Welcome to our new video. आज चाहिँ खतरा च्यालेन्ज भिडियो ल्याएर आएको छु मैले चाहिँ।
विदेशी भाषा सिक्नु।
च्यालेन्ज चाहिँ के छ भने चाहिँ चाउमिन च्यालेन्ज।
वेल फेउदा, 왜 이거를 배우다 भनेको 이거를 배우다 भनेको विदेशी भाषा सिक्नु।
मेरो देवर बाबु र मेरो च्यालेन्ज छ। अनि अब म चाउमिन बनाउनतिर लाग्छु अनि हामीले चाहिँ घरमै बनाएर च्यालेन्ज गर्ने तयारी गरेका छौँ होइन।
왜 국어를 배우다 भनेको विदेशी भाषा सिक्नु। 왜 국어를 배우다 भनेको विदेशी भाषा
ल म अब चाहिँ चाउमिन बनाउँदै गर्छु। मेरो छोरीले पनि high भन्ने रे, ल हाई भनिदेऊ।
상체, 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 상체।
ल हामी चाहिँ अब चाउमिन बनाउनतिर लाग्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। ल Guys, मैले चाहिँ पानी तताउन राखिसकेँ, तेल हल्दी नुन हालेर चाउमिन उमाल्नको लागि होइन। पानी तताउन राखिसकेँ। अब एकछिनपछि चाउमिन हालेर देखाउँछु है। गाइस, अब चाहिँ मैले चाउमिन हालिसकेँ होइन, चाउमिन बोइल गर्नलाई। अनि चाउमिन बोइल हुन्छ त्यति बेलासम्म म चाहिँ सब्जीहरू रेडी गर्छु चाउमिनमा हाल्नको लागि। ल है गाइस, अब चाहिँ म यो तरकारीहरू काट्दैछु, भेजिटेबलहरू। भेजिटेबलमा चाहिँ यो प्याजको पत्ता छ हाम्रो, अनि यो चाहिँ हालेको दामी हुन्छ क्या, त्यही भएर यो काट्दैछु। पहिला योबाट सुरु गरौँ होइन। नचलाउ न, छ।
मैले यो गोबी खान्न मम्मा, मैले गोबी खाने खाने दिनु
अनि म चाहिँ यो काट्छु।
पाकेको मम्मा, पाकेको।
हाम्रो त्यति बेलासम्म चाउमिन पनि बोइल हुँदै गर्छ। म चाहिँ यो काटिराख्छु।
अब खुर्सानी, मलाई खुर्सानी पनि खानु, म पनि खानु मम्मा।
आँखा पोलिरहेको गाइस मेरो चाहिँ। अनि हाम्रा करणदासहरू पढ्दै हुनुहुन्छ। हल्का हल्का सुन्ने होला तपाईँहरूलाई पनि। हस्, हल्का हल्का काम गर्नु देऊ। मैले चाहिँ त्यो काटेँ। अब चाहिँ मैले बन्दा काट्छु। बन्दा गोबी नै हो। यति काटिसक्यो। अब थोरै खुर्सानी पनि काट्नु पर्यो। गाइस, मेरो चाहिँ चाउमिन पनि बोइल भइसक्यो होइन। अब चाहिँ म यसलाई फ्राई गर्छु चाउमिनलाई। ल है, अब तपाईँहरूलाई फ्राई गर्ने बेला देखाउँछु। गाइस, अब चाहिँ म चाउमिन पकाउँदैछु है। मेरो कराई पनि तातिसक्यो। अनि अब म चाहिँ फर्स्ट तेल हाल्दैछु, हल्का धेरै नै हाल्नुपर्छ। अब मैले तेल हालेँ, तेल चाहिँ गरम हुन दिनु पर्यो एकछिन होइन। अनि मैले सबै सामानहरू रेडी गरेर राखिसकेको छु, हेर्नु यहाँ। अनि यता चाउमिन पनि छ हाम्रो। अनि यहाँ सब भिनेगरहरू मसलाहरू सबै रेडी छ। अनि अब यो तेललाई एकैछिन तातिन दिनु पर्यो। अनि तेल तातिसकेपछि है, अब चाहिँ तेल पनि तातिसके जस्तो छ। फर्स्ट म चाहिँ खुर्सानी हालेर भुट्छु। गाइस, मैले चाहिँ बन्दा पनि हालिसकेँ। अब एकैछिन यसलाई भुट्नु पर्यो होइन। यो भुट्छु, हल्का पाक्नु पर्यो नि त होइन भेजिटेबलहरू। अनि त्यसपछि यो प्याजको पातहरू प्याज हाल्छु है त, हेर्दै गर्नु। गाइस, मैले चाहिँ सबै हालेर अब भुटिसकेँ होइन भेजिटेबलहरू चाहिँ। अब म यसमा अरू मसलाहरू हाल्छु, हेर्दै गर्नु है। यो चाहिँ भइसकेछ लगभग लगभग। अब हाम्रो चाहिँ म चाहिँ अब यसमा मसलाहरू हाल्दैछु गाइस। हाम्रो चाहिँ यो कराई सानो हुने भयो, अनि त्यही भएर थोरै थोरै गरेर पकाउँदैछु। दुईचोटि चाहिँ पकाउनु पर्ने भयो।
मैले भेजिटेबलहरू थोरै निकालेर राखेँ होइन, त्यो चाहिँ पकाउनु पर्ने भएर।
झगडा झगडा गर्नु।
अनि म चाहिँ अब यसमा मसलाहरू हाल्दैछु।
साउदा भनेको झगडा गर्नु। साउदा साउदा
नुन राखेको छु।
साउदा भनेको झगडा गर्नु।
यो चाहिँ के के मसला छ गाइस त्यति थाहा भएन। अनि
झगडा गर्नु। साउदा
अब यो हल्का हल्का अजिनामोटो पनि राख्नु पर्यो होइन।
साउदा भनेको झगडा गर्नु। साउदा भनेको झगडा गर्नु।
धेरै खासै मसला चाहिँ हालेको छैन मैले चाहिँ, अब मेरो बेबीले पनि खान्छन् नि त, त्यही भएर चाहिँ। अनि अब अहिलेकोमा त्यति मसला नहाल्ने, पछिकोमा चाहिँ हल्का धेरै हालेर पिरो च्यालेन्ज गर्ने भनेपछि त हल्का पिरो बनाउनु पऱ्यो नि त होइन। अनि पिरो हाल्दिनँ क्या, सुनिहाल्नुभयो,
खोल खोल खादा भनेको बोल
मैले पिरो हाल्दिनँ भनेको गाइजलाई, मेरो सानो बेबीले खाँदिनन् भनेर।
भनेको बोल खोल्नु। अनि
अनि यसमा चाहिँ थोरै कलर हालेँ मैले अगाडि नै,
खुकुरुम
किनकि हल्का कलर आएन भने मिठो देखिँदैन के।
सुगे।
म चाउमिन हालेपछि देखाउँछु है तपाईँहरूलाई। ल गाइज, हाम्रो चाहिँ चाउमिन रेडी भइसक्यो। यो चाहिँ पिरो नहालेर बनाएको होइन। अब चाहिँ अर्को बनाउँछु म, अनि तपाईँहरूलाई अरू बाँकी च्यालेन्जमै है, च्यालेन्जमै हेर्नु होला। अहिलेलाई यति है।
अनि त्यसपछि
ल है गाइज, अब चाहिँ हामी च्यालेन्जको लागि रेडी भइसक्यौँ होइन, सबै रेडी भइसक्यो।
किबुन
छोरी चाहिँ सुसाउँदैछिन्, यता
ल है गाइस,
छोथा किबुनी छोथा भनेको मुड राम्रो हुनु।
बाबु र म खोइ यस्तै गर्नु। ल हेर्नु, यति बराबर छ, एक एक थाल छ होइन हाम्रो चाहिँ। अब कसले जित्ने थाहा छैन।
किबुनी छोथा भनेको मुड राम्रो हुनु।
अनि पनिसमेन्ट चाहिँ के छ भन्नुहुन्छ भने अहिले स्टार्ट नगर्नु।
खुचुदा भनेको
पनिसमेन्ट चाहिँ पानी छ होइन, पानीमा चोप्ने अनि पिठो मुखमा दलिदिने है, पिठोमा यसरी यस्तो गरेर दलिदिने।
खुचुदा खुचुदा भनेको चाहिँ नि पानी रोकिनु।
हाम्रो पनिसमेन्ट चाहिँ त्यो छ होइन।
खुचुदा भनेको पानी रोकिनु।
मलाई लाग्छ मै हारिहाल्छु जस्तो लाग्छ होइन, यस्तो पिरो छ के।
अनि सिवनहादा भनेको शीतलो हुनु। सिवनहादा भनेको शीतलो हुनु।
ल
स्टार्ट गरौँ त।
अनि त्यसपछि सिवनहादा भनेको चाहिँ नि सिवनहादा भनेको चाहिँ नि
ल अब चाहिँ स्टार्ट गर्नु पर्ला जस्तो छ। ल है गाइज, अब हामी चाहिँ स्टार्ट गर्छौँ।
भयो।
स्टार्ट।
सहयोग गर्नु।
अब जसरी खाए पनि खान पर्यो, कसले अगाडि सकाउँछ त्यहीमा।
पिगा पिगा भनेको पानी आउनु। पिगा ओदा भनेको पानी आउनु। नुनी ओदा भनेको नुनी ओदा भनेको हिउँ
ए प्रभु
लास्टै पिरो छ गाइज।
पर्नु। अनि फारामी फुल्दा भनेको हावा चल्नु। फारामी फुल्दा भनेको हावा चल्नु। अनि त्यसपछि हुरिथा भनेको हुरिदा भनेको बादल लाग्नु।
बाबुले त छिटो सकाउन लागिसक्नुभयो।
अनि त्यसपछि खाजाङ छोथा भनेको खाजाङ छोथा खाजाङ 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 छोथा भनेको सबैभन्दा राम्रो हुनु। खाजाङ छोथा भनेको सबैभन्दा राम्रो हुनु। खाजाङ छोथा भनेको सबैभन्दा राम्रो हुनु। खिपुदा भनेको खुसी हुनु। छुलबक्ता भनेको रमाइलो हुनु। छुलबक्ता भनेको रमाइलो हुनु।
मलाई पिरो हुन्छ बाबा।
सिन्नादा सिन्नादा भनेको उत्तेजित हुनु।
ल सकिसक्यो बाबुको त गाइज।
सिन्नादा भनेको उत्तेजित हुनु। खिबुनी नापुदा नापुदा खिबुनी नापुदा भनेको खिबुनी नापुदा भनेको मुड नराम्रो हुनु। फिगोन हादा भनेको थकित हुनु। फिगोन हादा भनेको थकित हुनु। छोल्लिदा छोल्लिदा भनेको
गाइस, अहिलेदेखि पेट पोल्न लागिसक्यो है।
छोल्लिदा भनेको
धेरै पिरो पिरो छ तर मिठो पनि भयो होइन, टेस्ट आहा।
छोल्लिदा भनेको स्थिर हुनु। छोल्लिदा भनेको छोल्लिदा
सकिसक्नु, सकिसक्यो।
दिनु। छोल्लिदा भनेको दिनु। छोल्लिदा भनेको दिनु। छोल्लिदा भनेको दिनु। मौकामा दिनु रात।
मम्मा काक्रो खाएर त यस्तै भइसक्यो यहाँ।
छोल्लिदा भनेको दिनु। छोल्लिदा छोल्लिदा भनेको दिनु।
हेर्नु न मम्मा, यस्तो गरेर यस्तो हुन्छ, यस्तो गरेर यस्तो हुन्छ, यस्तो गरेर
छोल्लिदा छोल्लिदा
बाबुको त
तपाईँ पनि टक्काउनु है मम्मा। मम्मा तपाईँ पनि टक्काउनु है।
बस्नु।
ओर्सा भनेको एको रोनु, ओर्सा भनेको एको रोनु।
हेर्ने भएकोमा
उरु राजा, उरु राजा भनेको निवास हुनु।
कति खानुहुन्छ अब? खानु है मम्मा,
साङ्ख्यादा, साङ्ख्यादा भनेको फेस हुनु, साङ्ख्यादा भनेको फेस हुनु।
भन्नुभयो खान्छ त पिरो पिरो।
अनि माछी राजा माछा मार्नु। एभै ग्यादा भनेको, एभै ग्यादा भनेको भ्रमण गर्नु, भ्रमण गर्नु, भ्रमण गर्नु। थुम्सा नादा, थुम्सा नादा भनेको पनि भ्रमण गर्नु। थुम्सा नादा भनेको पनि भ्रमण गर्नु। थुम्सा नादा भनेको पनि भ्रमण गर्नु।
निस्क्यो पसिना।
साधन अनि कुत्ताहरूको फोटो खिच्नु, साधन कुत्ताहरूको फोटो खिच्नु।
यिनीहरू भोकाए जस्तो खान्छ गाइस, छिटो छिटो सकाइहाल्यो, मैले चाहिँ खानै सकेन।
गुगरिल वेबुगरिल खेल्दा, खेल्दा, वेबुगरिल खेल्दा भनेको विदेशी भाषा सिक्नु, वेबुगरिल खेल्दा भनेको विदेशी भाषा सिक्नु।
जाऊ गाइस, मैले चाहिँ सकेन, मेरो अझै यत्रो बच्यो होइन, बाबुले चाहिँ सकाइसक्नुभयो,
अनि खोन सथुरुल खोदा, खोन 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 सथुरुल खेल्दा, खोदा भनेको कन्सर्ट हेर्नु।
मबाट हुँदैन,
खोन सथुरुल खोदा भनेको कन्सर्ट हेर्नु।
क्या हुआ?
अनि त्यसपछि खोन सथुरुल, सथुरुल खोदा,
भयो, हारिसकेँ मैले, हारेको मानिसकेँ गाइस।
हार मानिसक्नु भयो गाइस, खाली भयो
खोन सथुरुल खोदा भनेको कन्सर्ट हेर्नु।
मेरो मुख हेर्नु न। म चाहिँ अब
उबागिल कुत्ता, उबागिल कुत्ता भनेको सामान चिन्नु।
दिनु त,
अनि त्यसपछि
पेट पोलो।
अब कति दिनसम्मको हो
ठुठा
गाइस। मैले जहिले पनि च्यालेन्ज ल्याएर आउँछु, तर म आफै हार्छु होइन।
गाइज अब म चाहिँ हस्पिटल जान लाग्छु, बाई बाई।
देखाइदिनु प्लेट देखाउनु न। बाबुको सकिसक्यो, मेरो चाहिँ यति थोरै बच्यो।
पेट खाली छ।
सर्वनामी। अनि त्यसपछि
अब तपाईँहरूलाई हामी पनिसमेन्टमा देखाउँछौँ है।
ल ल छिटो गर्छु अब पनिसमेन्ट चाहिँ।
है ल गाइस हेर्नु, पिरो भएर चिनीको डब्बा खोज्दै बस्छ बाबु। ए बाबुको चाहिँ पेट पोल्यो अरे गाइस होइन, लास्ट डे पेट पोल्यो अरे होइन, तर जित्न चाहिँ बाबुले जित्नुभयो, मैले चाहिँ हारेँ होइन। अब म चाहिँ पनिसमेन्ट लिँदैछु, हेर्नु है कस्तो हुन्छ पनिसमेन्ट। मेरो पुरै मेकअप जान्छ जस्तो छ गाइस, अब भूत जस्तो देखिन्छ मेरो फेस। ल गाइस अब चाहिँ हाम्रो पनिसमेन्ट हुँदैछ होइन, तपाईँहरूले थाहा पाइसक्नुभयो को विनर भयो भनेर। अनि अब म चाहिँ हार्नेवाला छु, पनिसमेन्ट लिँदैछु।
त्यो मेरो हुन्छ कि? ल ल लिइहालौँ न पनिसमेन्ट, त्यहाँपछि कुरा गरौँ न।
अनि अब बाबुले मलाई पनिसमेन्ट दिँदै हुनुहुन्छ है, डर लागिरहेछ।
ल ल ल ल ल ल ल ल गेम खेलेपछि अब पहिलाको
मेरी छोरी त गाइस अगाडि नै डरले रोइसकिन् होइन। ल है गाइस,
गाइज
आहा, पिरीवाला पाउडर।
गाइस मैले चाहिँ पनिसमेन्ट लिएँ है, म हारे पनि पनिसमेन्ट लिनेवाला मान्छेमा पर्छु जहिले पनि होइन।
गाइज यो
अनि अब चाहिँ आजको लागि यति नै, मेरो आँखा देखिरहेको छैन, आजको लागि यति नै। सबैले मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। Bye bye.
यो मेरो छोरो त अगाडि नै यो रुन लागेको भाइ, डर लाग्ने भयो जस्तो भयो मम्मी तपाईँले त्यहाँ डुबाउँछन् भनेर। यहाँ सुन्तला दिएर फकाएर अहिले चुप्प लागेछ।
डर लाग्यो? डर लाग्यो को चाहिँ मम्मी मुख धोएर आउँछ। हस् हस्, ओके।
त्यही पानी।
बाई बाई गाइज भनिदेऊ, बाई बाई गाइज।